हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, यदि तपाई 48,000 भन्दा कम मूल्यको एउटा राम्रो मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि हो। साथीहरू, आजको भिडियोमा हामीले हेर्नेछौँ कि टप 5 यस्तो 5वटा मोबाइल छन् जुन मोबाइल तपाईले सजिलो तरिकाले नेपाली मार्केटमा 48,000 भन्दा कम मूल्यमा पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, म जति पनि मोबाइलको आज मूल्यहरू तपाईलाई भन्न गइरहेको छु, यी सबै मूल्यहरू चाहिँ एमआरपीमा रहेका छन् र तपाईहरूले चाहिँ अफलाइन मार्केटमा योभन्दा पनि कम मूल्यमा पर्चेस गर्न सक्नुहुनेछ र हामीले चाहिँ योभन्दा बढी मूल्य चाहिँ दिनु हुँदैन। नम्बर 1 मा रहेको छ भिभो कम्पनीबाट भिभो V15 Pro 6.39 इन्चको S AMOLED plus full HD display यसमा देख्न सक्नुहुन्छ। यो चाहिँ फुल्ली बेजललेस रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने स्न्यापड्रागन 675 को प्रोसेसरको साथमा 6 GB RAM 128 GB को स्टोरेज मोबाइलमा रहेको छ भनेपछि हामीले यो मोबाइल चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 + 8 + 5 मेगा पिक्सलको रहेको छ भनेपछि हामी चाहिँ सेल्फी क्यामेरा चाहिँ 32 मेगा पिक्सलको पप अप क्यामेरालाई देख्न सक्नेछौँ। क्यामेराहरू पनि एकदमै राम्रो रहेका छन् साथीहरू। यिनीहरूले चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। भिभो V15 प्रोमा चाहिँ हामीले चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्छौँ भनेपछि यसमा चाहिँ हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई पनि देख्न सक्नेछौँ। साथीहरू, अब कुरा गरौँ हामीले यसको प्राइसको। यदि हामीले यसको ओरिजिनल प्राइस गर्ने हो भने चाहिँ 50,000 भन्दा चाहिँ महँगो थियो, 50,300 समथिङ थियो भनेपछि अहिले तपाईँहरूले यो मोबाइललाई सजिलो तरिकाले 47,990मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 2 मा रहेको छ Oppo F11 Pro 6.53 इन्चको IPS plus LCD plus full HD display यसमा रहेको छ भनेपछि यो मोबाइल पनि फुल्ली बेजललेस रहेको छ। मिडियाटेकको हिलियो P70 को प्रोसेसरको साथमा 6 GB को ऱ्याम 128 GB को यसमा स्टोरेज रहेको छ भनेपछि Oppo F11 Pro को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने यो मोबाइलमा हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ भनेपछि सेकेन्डरी चाहिँ 5 मेगा पिक्सलको रहेको छ र हामीले चाहिँ 16 मेगा पिक्सलको पप अप सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, Oppo F11 Pro मा पनि एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले एकदमै राम्रो र सजिलो तरिकाले अँध्यारोमा पनि फोटोहरू खिच्न सक्नेछौँ। I mean to say कि लो लाइटमा पनि तपाईँले एकदमै राम्रो फोटोहरू खिच्न सक्नुहुनेछ। Oppo F11 Pro को चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ हामीले चाहिँ 4000 mAh को ब्याट्रीको साथमा चाहिँ VOOC 3.0 को फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। र साथीहरू, यदि हामीले यसको मूल्यको कुरा गर्ने हो भने नेपालमा अहिले यो मोबाइललाई चाहिँ 46,550 रुपियाँ पर्छ। नम्बर 3 मा रहेको छ Samsung Galaxy A70 6.7 इन्चको S AMOLED plus full HD यसमा डिस्प्ले रहेको छ भनेपछि स्न्यापड्रागन 675 को प्रोसेसरको साथमा 6 GB RAM 128 GB को स्टोरेज रहेको छ। यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने पनि यसमा चाहिँ क्यामेरा पनि एकदमै राम्रो रहेको छ। पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 32 + 2 + 8 मेगा पिक्सलको रहेको छ भनेपछि 32 मेगा पिक्सलकै हामीले चाहिँ सेल्फी क्यामेरालाई पनि देख्न सक्नेछौँ। Samsung Galaxy A70 को यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यिनीहरूको ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4500 mAh को ब्याट्री रहेको छ भनेपछि हामीले चाहिँ 25 वाटको फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ। र साथीहरू, यो मोबाइललाई अहिले नेपालमा तपाईँहरूले 45,999मा सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 4 मा रहेको छ Vivo V15 6.3 इन्चको IPS plus full HD display यसमा रहेको छ भनेपछि मिडियाटेकको हिलियो P70 को प्रोसेसर रहेको छ। साथीहरू, यो मोबाइल चाहिँ हामीले चाहिँ 6 GB RAM र 64 GB स्टोरेजमा देख्न सक्छौँ भनेपछि Vivo V15 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यो मोबाइल पनि हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 24 + 8 + 5 मेगा पिक्सलको रहेको छ भनेपछि हामीले सेल्फी क्यामेरा चाहिँ 32 मेगा पिक्सलको देख्न सक्नेछौँ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने यसको ब्याट्री पनि एकदमै राम्रो छ, जुन चाहिँ 4000 mAh को ब्याट्रीको साथमा चाहिँ VOOC 3.0 को फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। र साथीहरू, यसको ओरिजिनल मूल्य चाहिँ 41,999 थियो भने चाहिँ अहिले तपाईँले सजिलो तरिकाले 39,999मा पर्चेस गर्न सक्नुहुनेछ।
साथीहरू, नम्बर 5 भन्नुभन्दा पहिला म के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ एउटा अप्सनल मैले तपाईँहरूलाई राखेको। यदि तपाईँ चाहिँ सामसुङ कम्पनीको चाहिँ लभर हुनुहुन्छ, सामसुङ कम्पनीको मोबाइल तपाईँलाई मनपर्छ भने चाहिँ तपाईँले चाहिँ सामसुङ ग्यालेक्सी A9 2018लाई पनि तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ, जुन चाहिँ यो प्राइस रेन्जमा आउनेछ। साथीहरू, यसको चाहिँ स्पेसली भनेको चाहिँ डेफिनेटली डिस्प्ले एकदमै राम्रो छ भनेपछि हामीले चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। यदि हामीले यसको डिस्प्लेको कुरा गऱ्यौँ भने 6.3 इन्चको S AMOLED plus full HD display रहेको छ भनेपछि पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 24+8+10+5 मेगा पिक्सलको रहेको छ भनेपछि हामीले सेल्फी क्यामेरा चाहिँ 24 मेगा पिक्सलकै देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A9 2018को यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने भने 3800 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि हामीले यसमा पनि 3.5 एमएमको हेडसेट ज्याकलाई देख्न सक्नेछौँ। र साथीहरू, यो मोबाइललाई तपाईँहरूले चाहिँ नेपाली मार्केटमा अहिले चाहिँ 42,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरू चाहिँ यी मोबाइलको बारेमा इन डिटेलली चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनको मुनि मैले एउटा लिङ्क दिइसकेको छु। तपाईँले सजिलो तरिकाले त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँ चाहिँ त्यो वेबसाइटमा भिजिट गर्न सक्नुहुनेछ। या तपाईँ चाहिँ मोबाइल पर्चेस गर्न चाहनुहुन्छ भने त्यहाँबाट तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुन्छ। र अरू पनि इन डिटेल कन्फिगरेसनहरू हेर्न चाहनुहुन्छ भने चाहिँ त्यो कन्फिगरेसन पनि तपाईँले सजिलो तरिकाले पढ्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुन टेक्नोलोजी सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.